सम्पूर्णमा नमस्कार। म सदा झैँ सञ्जीव दास भ्लगमा मार्फत तपाईँहरूमा आइरहेको छु र आज विशेष यो खोलाको दृश्य, सेउती खोलाको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। देखि तल पुलसम्म भव्य तयारी छ। मनोजजी, अनि यो भोलिको लागि तयारी भइरहेको हो? ल हेर्नुहोस् त, कतिवटा जति यो पूजा यहाँ बन्छ यो ठाउँ
हाम्रो 100देखि 150 जना, जम्मा 150 जनाको घाटवटा 150।
भने 100 भन्दा बढी नै, 150 जनाको लागि घाटा। यो त यस्तो, यो चाहिँ विशेष गरी पानीमै पूजा गर्नुपर्ने भएकोले यो खोलाको तिरमा गरिन्छ होइन त,
पानीबाट सूर्यनारायणलाई र अस्ताको सूर्य र उदाउने सूर्यलाई पूजा गर्ने।
उदाउँदो सूर्यलाई। ए ल हेर्नुहोस् त, यसै वडा अध्यक्षज्यूको पहलमा यो मन्दिरको लागि जग्गा व्यवस्थापन पनि गराइदिनु भएको रहेछ होइन, वडाले नि होइन?
उहाँले धेरै गर्नु। होइन, मैले मात्रै होइन, धरान नगरपालिकाको सम्पूर्ण कार्यपालिकाको सहमतिबाट यो मैले मात्रै दिने अधिकार छैन कि यहाँबाट प्रस्ताव चाहिँ
हजुर हजुर हजुर, छैन। हजुर, जे भए पनि तपाईँले एउटा मध्यस्थताको भूमिका खेलिदिनु भएकोमा हामी सम्पूर्ण समुदायले चाहिँ तपाईँलाई धन्यवाद दिनै पर्छ।
ल धन्यवाद।
र अलिकति हजुर
सहयोग गरेको छौँ। दर्शकहरूलाई आउँदैछ, जस्तो गरिब छ, सिलोको पैसा छैन, अब कसले बनाइदेऊ भनेर एउटा समाजले हामी यसरी बनाएर ल बसौँ, यहाँ पूजापाठ गरौँ।
हजुर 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 हजुर
बिहानको 1 घन्टा हो, बेलुकाको 1 घन्टा हो,
भनेपछि यो जति पनि टेन्ट बनाउन लाग्ने खर्चहरू तपाईँको समाजले गरिरहेछ।
सबै हामी समाजले बेहोर्ने हो।
ल अहिले चाहिँ
अहिले केही दाताहरूलाई हामीले मात्रै समेट्न सकेका छौँ, किनभने उता के अरे भदौमा घटना घट्यो, त्यसले मान्छेलाई अलिकति गर्यो, हामीले सहयोग माग्न सकेनौँ।
हजुर हजुर हो हो किन
फेरि दसैँ आयो, तिहार आयो, छठ आयो, सबैले चाडपर्वमा लाग्यो।
हो
अब चाडपर्वको खर्च जुटाउनतिर अनि दुई चारजनाले सल्लाह दिनुभयो, हामी छठ पछाडि बरु यो कार्यक्रम लैजाउँ अनि यो काम कन्टिन्यू जारी राखौँ।
हो हो हजुर। विशेष गरी यो सूर्यनारायणको मन्दिर चाहिँ छठ पूजाको अवसरको लागि नै स्पेसली बनाउनु भएको हो।
हो, नेपालमा यसरी छुट्टै मन्दिर
हजुर हजुर,
मूर्तिहरू ठाउँ ठाउँमा राखेको देखियो, तर यसरी छुट्टै श्री सूर्यनारायण भगवानको मन्दिर नेपालमा बनेको हामीलाई थाहा छैन।
देखियो छुट्टै मन्दिर। हजुर
साथीहरूले गुगल इन्टरनेट सबै सर्च गरेर हेर्नुभयो, पहिलो मन्दिर भन्नुभयो।
हजुर हजुर। ल भोलि हुने छठ पूजाको पूजास्थल जाने बाटो यसरी चाहिँ गेट लगाएर यहाँ बनाइँदैछ। श्री सूर्यनारायण भगवानको मन्दिर तथा छठ पूजा स्थल प्रवेशद्वार मधेसी सेवा समाज खैरेनी 4 धरान 4ले यो बनाउँदै आएको। यहाँदेखि चाहिँ छठ पूजाको लागि चाहिँ खोलामा जाने र वडाध्यक्ष 4 नम्बर वडाध्यक्ष हाम्रो धनबहादुर सरज्यू पनि एकदम लागि परिराख्नु भएको छ। भोलिको तयारी सर, यो भोलिको लागि होइन सर? ल यो तयारीमा एकदम काम गर्दै हुनुहुन्छ, के बोल्नु त्यही पनि के छ, के कस्तो छ अब तयारी?
होइन, यो चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ, हामी त एउटा सहयोगी भूमिका मात्रै निर्वाह गरे।
होइन, हामीले त अब होइन जुनसुकै हामी चाडबाडहरू पनि हामीले हजुर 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 हजुरले सघाउँदै हुनुहुन्छ।
छठ पूजा समिति अनि पूजा निर्माण समिति के के छन् उहाँहरूले गर्नुहुन्छ। अब उहाँहरूलाई यसो सहयोग गरेको हामी मार्फत हुने कुराहरू त्यति मात्रै हो।
ए हजुर हजुर। ए यो बाटो चाहिँ यहाँबाट होइन, खोला जाने बाटो मन्दिर।
हजुर हजुर, यहाँबाट गएर मन्दिर दर्शन गरेर आउनुहोस् ल।
ए हस् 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 त। ल ल हेर्नुहोस्, यो यसरी चाहिँ पानीमै नै पूजा गर्नुपर्ने भएकोले हेर्नु त सेउती खोलाको पानी सललल यसरी बगिरहेको छ
राम्रो गरिदिनु है दाजु, हाइलाइट गरिदिनु।
एकदम। ल हेर्नुहोस्, हाम्रो दाजुभाइहरूले चाहिँ यो अहिले चाहिँ स्पेसली यो के गेट निर्माण अहिले कार्य भइरहेको छ। यो चाहिँ यहाँबाट जाने बाटो, पूजास्थल जाने।
हजुर हजुर, अहिले हाम्रो मधेसी समाजको गेट यो बाटो देखाउने बाटो हो, यताबाट झर्ने भनेर।
हजुर हजुर हजुर
खोलामा यसरी मन्दिर छ, त्यो मन्दिर पनि हामी उद्घाटन गर्ने।
हजुर। यो तपाईँहरूको कुन समाजले चाहिँ अहिले अर्गनाइज आयोजना गरिरहेछ यो पूजा?
यो हाम्रो मधेसी सेवा समाज।
उहाँहरूको तपाईँहरूको आयोजनामा चाहिँ यो पूजा सम्पन्न हुँदैछ।
हजुर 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 हजुर,
अब त्यसको लागि चाहिँ यो गेटहरू बनाउनुदेखि टेन्टहरू बनाउनुदेखि लिएर होइन, म अलिकति एउटा क्वेसन सोध्नु मन लाग्यो, तपाईँ यो समाजको के सदस्य के हुनुहुन्छ?
सदस्य छु, आजीवन सदस्य छु।
एउटा तपाईँको शुभ नाम पनि राखिदिन्छ, परिचय पनि है।
बद्री प्रसाद शाह।
भनेपछि यो जति पनि यो टेन्टहरू बनाइन्छ तपाईँहरूकै यो सहयोगबाट है।
यो हाम्रो समाजकै सहयोगबाट जान्छ,
हाम्रो 4 नम्बर वडा अध्यक्षले पनि यहाँ सघाइराख्नु भएको छ।
सघाइरहेको
4 नम्बर वडाबाट पनि केही साथ सहयोग पाइराख्नु भएको छ आर्थिक रूपमा?
धेरै सहयोग छ हामी उहाँहरूसँग।
हजुर, यही सहयोग छ है। हाम्रो वडा अध्यक्ष पनि एकदमै फर्साइलो पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम समाजसेवी पनि हुनुहुन्छ होइन, एउटा जनताले रुचाएको व्यक्तित्व।
हजुर हजुर
ल तपाईँहरूको पूजाको तयारी रहेछ, तपाईँहरू काम गर्दै हुनुहुन्छ, मैले केही डिस्टर्ब गरिनँ।
हजुर,
म एकछिन पूजास्थल उत्तर पनि लगेर पनि केही कुराहरू खिच्छु है त।
होइन ठिक छ, हुन्छ हजुर, हेर्नु न यहाँ मन्दिर पनि बनाएका छौँ।
ल हेर्नुहोस् त, यहाँ यसरी छठ पूजाको लागि चाहिँ एकदम तयारी हुँदैछ। ल हेर्नुहोस्, बाटो बनाउँदै। ल छैटी देवीको लागि। ल हेर्नुहोस्, यहाँ हाम्रो मधेसी सेवा समाजले चाहिँ यो पूजा स्थलको लागि चाहिँ एकदम बाटो बनाउँदै हुनुहुन्छ। ल यहाँ झाडीहरू फाँडेर बाटो बनाउँदै हुनुहुन्छ है। भोलिको लागि तयारी हो हजुर यो?
हजुर, भोलिको लागि तयारी यहाँ हजुरहरूलाई नै सहज होस् भनेर।
ल हेर्नुहोस् त, ल सबै मिलेर हजुर, सबै दर्शन भक्तालुहरूलाई सहज होस् भनेर होइन। यहाँ मन्दिर पनि निर्माण हुन आँटेको यही हो।
निर्माण प्राप्त भइसकेको छ, मूर्तिहरू सबै भइसकेको छ।
हजुर, ए यहाँ भइसकेको छ है। ल, यो छैटी माताको मन्दिर पनि यहाँ निर्माण हुँदै रहेछ।
एक मिनट
लु हेर्नुहोस् त,
हौ सत्र दिने म
यो निर्माणाधीन अवस्थामा रहेको मन्दिर रहेछ। यो मन्दिरको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न हजुर।
यता यता आउनु, मन्दिरमै आउँ।
हजुर, ल हजुर, छैटी माताको मन्दिर पनि यहाँ यो
फेरि यो मान्छे को के नाम हो,
ल यो मधेसी सेवा समाजले भोलिको तयारीको लागि हाम्रो वडा अध्यक्षजीसँग अघि पनि कुरा गरिसकेको छु, फेरि एउटा यो समाजको लागि सहयोग गरिराख्नु भएको तपाईँको माध्यमबाट अब समाजको लागि यो समाज यो मन्दिर व्यवस्थापनको लागि पालिकाबाट बजेट निकासा पनि गर्ने पहल गरिदिनु भयो भने चाहिँ केही हुन्थ्यो भन्ने कुरा यहाँ
नाम के हो त?
त्यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ।
उहाँहरूको पनि एउटा चाहना रहेछ होइन।
अरूभन्दा नि यो चाहिँ हामी सबैजनाले अपनत्व लिने कुरा हो। सुरुमा चाहिँ हाम्रो आदरणीय धरान 14 वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूले एउटा सल्लाह दिनुपर्छ उहाँहरूलाई, अनि उहाँहरू समेत गरेर महेन्द्र सरहरू आउनुभयो। आइसकेपछि अब यहाँ मैले दिने अधिकार छैन, तर पनि तपाईँहरूले नगरपालिकाबाट स्वीकृति लिनुभयो, तपाईँहरूले त्यहाँबाट अथोरिटी पाउनुभयो भने यसको यो जग्गा चाहिँ तपाईँहरूलाई हामीले कुनै आपत्ति छैन। आखिर सूर्य नारायण भगवान्को मन्दिर जस्तो कुरा त्यो पनि के अरे नेपालमा त के इन्डियामा पनि छ कि छैन भन्ने
एक ठाउँमा
एक ठाउँ
कुरा छ, एक ठाउँमा छ भन्दैछ भने त्यस्तो मूर्ति चाहिँ यहाँ बन्दैछ भने त्यो पनि प्रदेश नम्बर 1 धरान, त्यो पनि धरानको 4 नम्बरमा बन्दैछ, खरिन 4मा बन्दैछ भने त्यो त गौरवको कुरा हो भन्ने हिसाबले कृष्णप्रसाद भट्टराईज्यूसँग सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि उहाँहरूलाई निवेदन हाल्न लाग्यौँ, कार्यपालिकामा त्यो निवेदन गयो। कार्यपालिकाले चाहिँ बृहत् छलफल गर्दा सबै कार्यपालिका सदस्यहरूले ताली पिटेर त्यहाँ बनाउनुपर्छ भन्ने कुरामा सहमति जनाइसकेपछि कार्यपालिका पास भएर यो काम यसरी अगाडि बढेको।
कार्यपालिकाबाट पास भएर यो सुरु गरियो।
यसमा चाहिँ हाम्रो डाक्टर साहब र महेन्द्र सरको ठुलो भूमिका छ।
हजुर
त्यसमा अप्रत्यक्ष प्रत्यक्ष रूपबाट अरूले कति सहयोग गर्नुभएको छ त्यो उहाँहरूलाई थाहा छ, हामीलाई भन्दा पनि होइन। र यहाँ चाहिँ हामीले समन्वय गर्ने कामहरू गरिरहेछौँ।
हजुर
हामीले के गर्न सकिन्छ, के भनिदिनु पर्ने, कसो गर्दा हुने भन्ने कुरा समन्वय गरिरहेछौँ। उहाँले अहिलेसम्म सबै कुराहरू चाहिँ दामा मनकारी व्यक्तिहरूबाट सहयोग मागेरै गरिरहनु भएको छ। अब त्यसो हुनाले अब नगरपालिका छुट्ने कुरामा त उहाँले प्रस्ताव राख्नु पर्यो, प्रस्ताव राखेर कार्यपालिका जानु पर्यो।
हजुर
कार्यपालिका जाँदाखेरि जोरदार माग गर्ने कुरा त मेरो तर्फबाट छँदै नै छ, भइ नै हाल्छ होइन। त्यसो हुनाले यो अब त्यसरी गर्न हुँदाखेरि गर्दा चाहिँ हाम्रो भित्री स्वार्थ चाहिँ के छ भने हामीलाई पर्यटन प्रवर्धन हुन्छ भन्ने हाम्रो स्वार्थ हो।
हो
यहाँ धरान 4मा किन आउने भन्दा त्यहाँ सूर्यनारायणको मन्दिर छ होइन, त्यहाँ चाहिँ यस्तो थोक छ भन्न सकियो नि त।
छ। हजुर, आस्था सँगसँगै पर्यटन पनि जोडिएर आउँछ नि त, आउँछ।
त्यो एउटा बहानाको रूपमा जोडेर आउँछ। त्यो हुनाले गर्दाखेरि अब धरानको चाहिँ त्यो मध्य बजारभित्रको मान्छेलाई यहाँ कसरी ल्याउने भन्ने एउटा बहाना खोजिरहँदा यो सूर्यनारायण मन्दिरको एउटा बहाना पनि भयो।
हजुर,
त्यसको लागि चाहिँ हामी अत्यन्तै खुसी छौँ, उहाँहरूलाई सहयोग गरिरहेछौँ, सपोर्ट गरिरहेछौँ। यसको माथिल्लोपट्टि यहीँ माथि ढुङ्गे पार्क पनि छ।
ढुङ्गे पार्क पनि छ।
यो मूर्ति तपाईँहरूले बनेको देख्नुभयो, त्यहीँबाट प्रेरित भएर उहाँहरूले त्यो मूर्ति बनाउनु भएको,
हो हजुर
त्यहीको कलाकार,
त्यहीँको कलाबाट।
हजुर
त्यहीको कलाकारले बनाउँदै हुनुहुन्छ।
अनि त्यो मूर्ति फेरि यस्तो बनाइदियो कि त्यो एकदमै रिठो नबिराइ क्या, केही कुरा पनि बिरेको छैन क्या त्यहाँ हुनुपर्ने कुराहरू।
ए जीवन्त छ।
त्यस्तो चाहिँ मनको मान्छेको मनभित्र त्यो भगवान्प्रतिको आस्था हुने मान्छेले मात्रै गर्छ।
हो
यो बनाइदिए, त्यो गरिदिए, त्यो गरिदिए भनेर गरेको र यहाँ यो हुन्छ, यो यहाँ हुन्छ भनेर बनाउने मान्छेमा फरक पर्छ।
हो फरक पर्छ।
तपाईँले भन्नु भएन अस्ति कुनै छुट्यो भने नि, तपाईँले भन्नुभए पो बनाउँथेँ भन्ने हुन्थ्यो नि त।
हो, बनाउने मान्छेको के अरे मिस्त्री, के सरी मिस्त्री भनेछु, कला मूर्तिकारको मनबाटै पनि उब्जिएको हुनु पर्यो होइन।
तर उहाँ कन्सेप्टमा कलाकार मूर्तिकार हो, मनबाट उब्जिएको
हजुर
उहाँले पनि खोज्नु, यहाँ हेर्नु
हुनाले त्यो चाहिँ।
हजुर ल, यो यसको डिजाइनले चाहिँ भित्र पनि बनाइएको छ होइन।
नि, हामीले एउटा यो दियो, अनि यसमा सारथी देखिँदैन, त्यहाँ सारथी पनि छ।
हजुर ल, यो वैशाख 3 गते 2082 श्रीमान मेयर हर्क साम्पाङ राईज्यूबाट चाहिँ शिलान्यास भएको ठाउँ रहेछ यो नि।
अनि यस्तो छ र यसपालिदेखि यहाँबाट छठ पूजा सुरु हुने भन्दा पनि हामी गौरव छ, खुसी लाग्छ। अनि अब म त भन्छु सबैलाई के पनि भन्न चाहन्छु भने नेपालभरिको छठ पूजाप्रति आस्था राख्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मधेसी मात्रै नभएर अहिले त
ल हेर्नुहोस्।
सम्पूर्ण नि अहिले त जात जाति
अरू सम्पूर्णले पनि आस्था राख्न थालेछ नि त।
सम्पूर्ण।
सम्पूर्ण जात
हो
उहाँहरू सम्पूर्ण यहाँ आएर स्नान गर्ने, व्रत राख्ने, पूजा नगरेसम्म उहाँहरूको व्रत पुरा हुँदैन भन्ने
जाति
पछि हाम्रो कार्यक्रम के छ भने हामी बेलुका भारी बोकेर
लाग्छ मलाई, होइन र? त्यसको लागि
यहीँ राख्ने,
आउँछौँ अनि त्यहाँ घर लान्छौँ, फेरि बिहान आउँछौँ।
अब यहीँ राख्ने
पछिको
अब चाहिँ बेलुका
ए
हाम्रो
यहीँ राख्ने,
अघिल्लो वर्षदेखि त हाम्रो यहीँ राख्ने,
योजना छ, सुन्नु, पछिको हाम्रो योजना छ आउने सालदेखि जति यो घाटमा पूजा गर्न आउने श्रद्धालु भक्तजन
यहीँ मेला जस्तो रमाइलो गर्ने,
बेलुका यहाँ राख्ने सामान
हुनुहुन्छ, त्यो सबैलाई यही सामान
अझै यो अझै सरसफाइ
हजुरहरूले पनि यसो यहाँ
सुरक्षित रहने र रातभरि जागराम गरेर भजन कीर्तन गरेर बस्ने।
बस्ने। हो। र अहिले मैले एउटा प्रश्न अलिकति छुट्याएको छु, यो जस्तै उहाँको भनाइअनुसार अब पछि भक्तालुजनहरू चाहिँ बेलुका जागरण पनि यहीँ बस्ने जति तारबारले घेरिएको छ होइन, यो सम्पूर्ण एरिया हो यो भनेपछि कति कति पार्टिकुलर कति जति एरिया होला यहाँनिर
यो सबै हामीले गर्यौँ। हो, सबै उता हामीले धर्मशाला
यहाँ।
मन्दिरलाई?
4 कट्ठा भित्र छ यो बाटो बाहेकको।
ए भनेपछि यसलाई संरक्षण गरेर चाहिँ सबै यहीँ भक्तालुजनहरूलाई पनि रातभरि जागरण राख्ने।
यहाँ खाल्डो थियो, खोलाको उकास जग्गालाई हामीले नगरपालिकाबाट 2 दिन जेसिबी टिप्पर मागेर पुरेर सम्याएर यो तारजाली गरेर बाउन्डेड गरेर अनि त्यसपछि हामी यहाँ खोला छेउमा आयो, कटान सुरु गरेर तटबन्ध पनि गर्यौँ र त्यो तटबन्धमा अझै अलिकति एक लाइन थप्न बाँकी छ।
हजुर, यो सम्याउनु भएर हो हो। होइन, अझै पनि यहाँनिर केही गर्नु पर्यो भने अब तपाईँहरूको यो जुन समाज छ यो त हाम्रो नेपाली समाज हो, श्रमदान मार्फत पनि गर्न सकिन्छ नि त, श्रमदान आह्वान गर्नुपर्छ होइन।
हो, सकिन्छ।
जे काम पनि अब बजेटबाट मात्रै सकिँदैन भने त्यसलाई श्रमदानले पनि गर्नुपर्ने हुन्छ होइन, यसलाई आह्वान चाहिँ गर्नु पर्यो है।
कुरा यस्तो यहाँ पहिला के छ भने हामीले थालनी गरेपछि हामी आह्वान गर्यौँ भन्ने त्यो फलदायी हुन्छ भन्ने हामीलाई लाग्यो।
हजुर, हो हो, ठिकै हो, आफ्नो सुरुवातै नगरिन त होइन।
त्यसकारण अलिक अब उतापट्टि हाम्रो धर्मशाला बन्छ।
हजुर
धर्मशाला बनेपछि यहाँ के अरे बिहे, व्रतबन्ध, शुभ अशुभ कार्यका लागि जसलाई आवश्यक पर्छ सस्तो किसिमले त्यहाँ बस्ने बेन्ची, पार्क, फुलबारी सबै हाम्रो भविष्यको योजना हो।
हजुर, ल तपाईँहरूको योजना सफल होस् है। ल आज अब भोलि छठ पूजाको तयारीको लागि हुनुहुन्छ, तपाईँहरूलाई मैले काममा अल्झाइनँ है।
ल भोलि पनि यहाँहरू आइदिनुहोस्।
हस् हस् त हस्
भोलिको पनि के अरे 10 गते बेलुका र 11 गते बिहान आइदिनुहोस् र यहाँको दृश्य अलिकति प्रचार प्रसार गरिदिनुहोस्।
हस्
यही हाम्रो संस्थाबाट अनुरोध छ।
हस् हस्, धन्यवाद है। हस्, छठ पूजालाई अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएर चाहिँ पर्सि चाहिँ उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिने चलन चलिआएको छ र यो छठ पूजा सम्पूर्ण नेपालीहरूले पनि मनाउँदै आएको एउटा चाडपर्वको रूपमा लिइन्छ। र ल हजुर, यो एउटा नयाँ निर्माणाधीन सूर्य नारायणको मन्दिर जुन यो हाम्रो सेउतीको तीरमा बनिरहेको रहेछ।
मूर्तिको पहिला लिनुहोस्।
हाम्रो एकजना अङ्कलले चाहिँ यहाँ मलाई देखाउँदै हुनुहुन्छ यो सूर्यनारायणको।
ल सूर्यनारायणको मूर्ति र गणेशजीको बनिसक्यो, अरू मूर्ति बन्ने क्रममा छ।
हजुर, यो मूर्ति हजुर गणेशजी बनिछ। हजुर, यो चाहिँ यो जुन निर्माणाधीन मन्दिर छ यो तपाईँहरूको कुन समाजले बनाउनु भएको, यो अलिकति डिटेल्स बताइदिनुहोस् न।
ल ल, मेरो नाम महेन्द्र दत्त कायस्थ।
हजुर
सर्वप्रथम यहाँलाई नमस्कार छ।
हजुर
र मधेसी सेवा समाज संस्थाले यो मन्दिर निर्माण गर्दैछ।
हजुर,
अब मधेसी सेवा समाजद्वारा यो मन्दिर बन्दैछ र अहिलेसम्म कार्य प्रगति तपाईँहरूले हेर्नुभयो।
बन्दैछ। हजुर
हामीले वैशाख 2082 वैशाख 3 गते धरान उपमहानगरपालिकाका के अरे मेयर भक्त साम्पाङज्यूबाट शिलान्यास गरायौँ र त्यसपछि हामीले साउनदेखि यो मन्दिर निर्माणमा लाग्यौँ र हालसम्म यो मन्दिर यहाँसम्म भएको छ।
हजुर, लागि।
यो पेगोडा शैलीको 3 तल्ले बन्छ, एक तल्ला ढलाइ भइसक्यो, अब माथिको 2 तल्ला हामीले बनाउनु बाँकी छ।
हजुर, भइसक्यो। हजुर हजुर
मूर्तिहरू पनि निर्माणको क्रममा छ।
हजुर
श्री सूर्यनारायण भगवानको मूर्ति, 7वटा घोडा, रथ, सारथी र सूर्य भगवानको मूर्ति तयारी भइसक्यो र गणेशजीको पनि मूर्ति तयारी भइसक्यो।
हजुर हजुर
अरू मूर्तिहरू निर्माणको क्रममा छ।
हजुर
यो छठ पछाडि फेरि यो निर्माण सुरु हुन्छ र आगामी कार्यक्रममा हामीले आउने साल छठभन्दा अगाडि यहाँ प्राण प्रतिष्ठा गरेर त्यसपछि के अरे यहाँ पूजाआजा गर्ने कार्यक्रम सुरुवात हुन्छ।
हजुर हजुर, सुरुवात गर्नु। यो मन्दिरमा लाग्ने लागतहरू जुन खर्च हुन्छ नि, यो चाहिँ कसरी जुटाइराख्नु भएको छ?
मन्दिरमा लाग्ने लागत अब हामीले 4-5 जना समितिका मान्छेले, यो वैधानिक संस्था हो, जिल्ला प्रशासन कार्यालय सुनसरीबाट जिल्लाभरिका लागि मधेसीहरूको निम्ति मधेसी सेवा समाज भनेर हामीले ल्याएको हो र
हजुर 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 हजुर, यसको लागि बजेट पनि छुटिएको छ?
छैन।
छैन।
यो हामीले समितिका 5 जनाले पहिला आँट गरौँ, 1-1 लाख रुपियाँ हामी आफ्नो तर्फबाट व्यवस्था गरौँ र मन्दिर निर्माणमा जुटौँ। अन्य हाम्रो समितिका साथी र अरू दाताहरू जो हुनुहुन्छ ती दाताहरूलाई पनि हामीले यसमा सहभागी बनाऊ, उहाँहरूलाई अनुरोध गरौँ।
हजुर हजुर हजुर, सम्पूर्ण यो जुन समुदायमा यो सेवा समाजमा समाहित हुनेहरू सम्पूर्ण सहयोग गर्नु भएको।
र इन्डियामा पनि एक ठाउँ मात्रै छ, कोणार्कमा यो सूर्यनारायणको मन्दिर।
हजुर हजुर
अरू ठाउँमा यस्तो छैन।
भनेपछि छठ पूजा विशेषको लागि यो वर्षौंसम्म रहिरहने गरी चाहिँ हामीले निर्माण गर्दैछौँ होइन?
यो हामीले निर्माण गर्यौं।
हजुर। पालिकाको तर्फबाट पनि केही सहयोग आएको छ धरान उपमहानगरबाट?
अहिले हामीले माग्नै पुगेका छैनौँ।
ए अहिले भनेपछि तपाईँहरू आफै समाजले मिलेरै।
आफै समाजले मिलेर यहाँसम्म ल्यायौँ।
ल हेर्नुहोस् त है। हजुर हजुर
केही 10-20 जना दाताहरूबाट पैसा केही सङ्कलन आयो।
हजुर।
अरू कुराहरू हामी आफै नभए उधारो।
भनेपछि यो स्थान जुन जग्गा व्यवस्थापन चाहिँ पालिकाले नै गरिदियो।
जग्गा व्यवस्थापन यहाँ वडाको सिफारिसमा नगरपालिकामा हामीले प्रस्ताव पेश गरेर कार्यपालिकाबाट पास गराएर जग्गा मन्दिरको लागि हामीले लिएको छ।
हजुर।
र पछि अब कसलाई चित्त बुझेन, अब अख्तियारमा पनि उहाँहरूले हाल्नुभयो
होइन, नेपालमा त यस्तो मुद्दा राम्रो काम गर्दा त मुद्दा लागि नै हाल्छ होइन।
मुद्दा लाग्यो।
राम्रो काम यति मनको धनी होइन, यति मनकारी व्यक्तित्वहरूले आर्थिक सहयोग गरेर आर्थिक दान गरेर बनाउन आँटेको यस्तो अब एउटा मन्दिर होइन, यस्तो नेपालमै एउटा एकमात्र मन्दिरलाई पनि किन मुद्दा मामला गर्ने र होइन?
अनि अख्तियारका मान्छेहरू पनि हामीलाई, अनि उहाँहरू आउनुभयो, सबैको हो नि।
सबै भगवान भनेको त सबैको साझा हो नि होइन? हजुर
अनि यहाँ तपाईँको हिन्दू धर्ममा एउटा पूजा यो यस्तो हो जहाँ कुनै किसिमको छुवाछुत भेदभाव छैन।
हजुर।
यो पूजाका लागि कुनै पण्डित पनि चाहिँदैन।
चाहिँदैन, आफै पण्डित।
आफै जसलाई जहाँ मन लाग्छ, यसमा कुनै किसिमको जातपातको भेदभाव वा कुनै किसिमको व्यवहार त्यस्तो नभएको यो पर्व हो।
हजुर हजुर हजुर। यो मन्दिर व्यवस्थापन समितिको हजुर के हुनुहुन्छ?
म यहाँ मधेसी सेवा समाजको अध्यक्ष।
अध्यक्ष। हजुर। हजुरहरू सदस्य?
म सदस्य,
हजुर पनि हजुर सदस्य।
म पनि सदस्य।
हाम्रो मनोजजी पनि सदस्य हुनुहुन्छ है। ल, तपाईँहरूले चाहना राख्नु भएको यो मन्दिर अब प्यागोडा शैलीमा बन्दै रहेछ होइन। एक तला त भइ नै सकेको छ, चाँडै सम्पन्न होस् र पालिकाले पनि सरकारले पनि एउटा केही बजेटहरू निकासा गरिदियोस्, किनकि सम्पूर्ण कुराहरू एउटा यो कमन कुरा साझा भएको कारणले गर्दा सरकारको पनि केही एउटा दायित्व त छ संरक्षण गर्नुको लागि होइन।
साझा। अहिले
त्यसलाई नगरपालिकाले पनि बजेट छुट्याओस्, यही कामना गरौँ होइन त।
अब हेर्नु, यही कामना गरौँ। अब यो कस्तो भयो भने हिन्दू धर्मावलम्बी चाहे सनातन धर्म मान्ने होस्, जैन धर्म मान्ने होस्, जो हो सबैको लागि यसको ढोका सधैँ खुल्ला रहनेछ।
हस् त, हस् त, धन्यवाद है।
जसले पनि जुनसुकै धर्मका मान्छे आएर पूजा गर्न चाहनुहुन्छ भने सबैको लागि यो खुल्ला रहनेछ।
हजुर, खुल्ला छ है। ल, यो सूर्य के भन्छ, यो सूर्य नारायण मन्दिर यो विशेष गरी छठ पूजाको लागि चाहिँ यो पर्मानेन्ट तरिकाले बनाइएको छ।
श्री सूर्यनारायण भगवानको मन्दिर।
ल हेर्नुहोस् त, यो सबै समाजको सहयोगबाट बनिरहेको छ र म तपाईँलाई एकछिन अब खोलाको तयारी पनि देखाउने छु। हस् त, नमस्कार सबैलाई।
हवस् त, नमस्कार।
नेपालीहरूको महान चाड दसैँ र तिहार सकिए लगत्तै भोलि छठ पूजाको तयारी को लागि चाहिँ यो सेउती खोला मा चाहिँ यसरी तयारी गरिँदैछ। टेन्टहरू लगाएर पूजाको लागि चाहिँ यो खोलामा नै पूजा गरिनुपर्ने भएकोले सेउती खोला पनि आफ्नो गतिमा एकदम सललल्ल सङ्लो तरिकाले बगिरहेको छ र माथिसम्म नै यो टेन्ट लाउने काम भइरहेको छ। हेर्नुहोस् त, अहिले यो टेन्टलाई सजाउने काम भइरहेको छ। आज छठ पूजाको अघिल्लो दिन, भोलि ल हेर्नुहोस्, भोलिको छठ पूजाको लागि यो विशेष गरी पानी जमेकोमा गर्नुपर्ने भएकोले यो बगिरहेको यो कलकल कलकल लाग्दो एकदम रहर लाग्दो कलकलाउँदो पानी हेर्नुहोस् त, यसको तीरमा सेउती खोलाको तीरमा चाहिँ यो भव्य तयारी हुँदैछ। ल हेर्नुहोस्, ल ल यो यहाँ।